13 अनि दुईटा छोराहरूको चाहिँ बिजोग।
बिजोग हुन्छ भनेर चाहिँ सास गयो बिचरा। अनि उनीहरूले भन्छ, उनीहरूको परिवारले तैँले मारिस्, यस्तो अपाङ्गले मार्छ होला फेरि, यसले त मेरो यो हातको ऊ पनि निमोट्छ, उसको हात त यस्तो चल्दै चल्दैन, खुट्टै चल्दैन, फ्याङ्राङ फ्याङ्राङ हिँड्छ बिचरा। आरोप पनि मान्छेले भगवान् छ भने त्यसरी आरोप चाहिँ लाउनु नमिल्ने हो, नरुनु। अब दर्शकबिन, यहाँनिर लक्ष्मी परिवार, लक्ष्मी पहिला चाहिँ निकै भिडियो भाइरल भएको थियो र धेरै महिनापछि मैले एउटा भिडियो फेरि अपलोड गर्दैछु। र लक्ष्मीको दुईटा बच्चा छ र उहाँ चाहिँ खोटाङ जिल्ला गएर उहाँको नागरिकता बन्यो कि बनेन, खोटाङ जिल्ला गएको, खोटाङको कुन पो हलेसी, के हलेसी अरे,
हजुर दाइ, हलेसी, खोटाङ हलेसी।
के धाम अरे त्यो हलेसी, हलेसी देउता।
हलेसी।
अनि त्यहाँनिर म गएको थिएँ, त्यताको सबै टोटल भिडियो भाइरल भएको थियो। र आज चाहिँ कम्प्लिट 2 महिना कि 1 महिना, लगभग 2 महिना, 2 महिनामा म एउटा भिडियो चाहिँ अपडेट गर्दैछु।
आर्यन दादा,
तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यी बच्चा अब कसै कसैले यो भिडियो हेरेको छ होला, कसैले नहेरेको होला। तपाईँले हेर्नुभएको छ भने तल कमेन्टमा लेख्नुहोस् कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईँले चाहिँ हेर्नुभएको छैन भने पनि तपाईँले भन्नुहोस् कि लक्ष्मीको चाहिँ श्रीमान भारत जाँदै गर्दाखेरि बाटोमा हेर्दा हेर्दै उहाँको मृत्यु भइसकेपछि उहाँ भोक भोकै खोलामा भौतारी हिँडेको थिए। त्यो भिडियोहरू भाइरल छन् है। र यी बच्चाहरू थिए, दुईवटा बच्चा, मसिना बच्चाहरू होइन, न उहाँ अपाङ्ग पनि हुनुहुन्छ लक्ष्मी, त्यो कारणले पनि धेरैले पनि सहयोग गरेको थिए। र सहयोग गर्दाखेरि चाहिँ अब त्यो सहयोग के भयो भन्ने पनि कुरा आउला होइन। उहाँको घर पनि बनिनु आँटेको छ र बन्छ पनि होला भन्ने खालको कुरा हो। तर पहिलो चाहिँ मैले लक्ष्मीलाई तिम्रो नागरिकता बनाइदिन्छु, कान्छी श्रीमती रहेछ, जेठी 8 वर्षदेखि विदेशमा कि कहाँ रहेछ, नागरिकता बनाइदिन्छु भनेर मैले खोटाङ लगेको थिएँ। उहाँको नागरिकता बन्यो कि बनेन, उहाँको बच्चा दुईवटा बच्चा छ, उहाँको जन्म दर्ता बन्यो कि बनेन। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजोडी अनलाइन टिभी। आउनुहोस्, यहाँ केही कुराकानी गरौँ। के छ लक्ष्मी?
छैन भाइ।
ठिक छ दाइ, नमस्ते दाइ।
नमस्ते। अनि सन्चै छौ?
एकदम सन्चै छु दाइ।
दुई महिना भयो खोटाङदेखि आएर भेटै छैन।
हजुर, अलिकति तपाईँहरू बिजी हुनुहुन्थ्यो त्यही भएर।
खोटाङ के भयो हो? के? They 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 न, they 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 एकछिन दे नि त। अनि तपाईँको खोटाङमा कति बसे भयो?
लगभग भयो होला 2 महिना जस्तो।
दे न एकछिन, म तपाईँलाई 10 रुपियाँ दिन्छु। ल उहाँ बस्छ, उहाँ बस्छ, उहाँ बस्छ त। यो जतिखेर भिडियो बनायो उतिखेर झगडा गर्छ यो। अनि 2 महिना बस्नुभयो? कति परे?
हजुर, 2 महिना।
2 महिना? 2 महिना। यसो गर्दा त हात अस्तिको भन्दा निको भयो कि क्या हो?
नै छैन नि यस्तै।
हुँदैन हुँदैन। यसको धेरैले चाहिँ सहयोगी मान्छेले चाहिँ अब सहयोग गर्छौँ, हात चाहिँ बनाइदिनु न भन्थ्यो। अब के गर्ने, अब तपाईँको फेरि घर छैन, तपाईँ अपाङ्ग, गरी खानु पनि सक्नुहुन्न, श्रीमान पनि छैन, के गर्ने त?
हजुर हजुर।
हात बनाइदिउँ त?
नै मलाई घर चाहियो दाइ।
घर पनि त सानो यसो टिनको बनाइदिनु पऱ्यो नि त बस्ने हो होइन?
जस्तो सक्नुहुन्छ त्यस्तै बनाइदिनु, जस्तो सक्नुहुन्छ त्यस्तै बनाइदिनु।
जस्तो सक्नुहुन्छ त्यसो नै एउटा उसले माथि के अरे खरको छाना बनाइदिउँ ल, राम्रो हुन्छ त्यो।
हुन्छ हुन्छ।
तिनजोडी अनलाइन टिभीका सञ्चालक हाम्रो रवि किरण महादेन र देवेन्द्र लिम्बूले चाहिँ खरको छानो बनाइदियो भनेर पछिसम्म होइन यहाँनिर हुन्छ नि त। अहिले त खरको छाना छैन।
आर्यन दादा
हजुर,
तिम्रो घर बनाउनु कि नबनाउनु?
बनाउनु।
के को? खरको? खरको लड्छ।
टिनको भनौँ।
त्यो हात के भयो? यसको हात के भयो?
बाँच्यो दाइ अस्ति भर्खर, हेर्नु न, यति बेलै बुढो मर्नु, यति बेलै जेठाजु मर्नु, यति बेलै देवरको छोरी मर्नु, यति बेलै यसले टाउको फुटाएर उस्तै गरिरहेछ, यसको हात भाँचिरहेछ।
अभागी रहेछ हौ लक्ष्मी तिमी त, सबैभन्दा अभागी जस्तो लाग्यो। अब काम गर्न सक्दैनौ नि? अनि घर त बनाइदिउँला, दुःख सुख सबैले सहयोग मागेर होइन, होइन सहयोग मागौँला, तर फेरि अनि खाना चाहिँ कसरी खाने त?
खाना त मम्मीको भत्ता आउँछ, मेरो भत्ता आउँछ, अनि दाइ हुनुहुन्छ एकजना दाइ, काकाको छोरा, मसँग बस्छु भन्नुहुँदैछ।
को काका छोरा?
हजुर,
होइन, फेरि यस्तो नि त, धेरै नबस्नु त्यो घरमा बनाइदिउँ। अब बनेको त छैन, ऊ एउटा उखान मात्रै हो। यहाँनिर मैले जुटाउँदैछु। हङकङबाट दिदीहरूले पनि पठाउनु भएको छ होइन, कति 1 लाख कि कति पठाउनु भएको छ घर बनाउनुको लागि होइन। हङकङको आमा समूह चुनवान आमा समूहबाट चाहिँ पठाउनु भएको छ। धेरै अगाडि पठाउनु भएको थियो, अब 2 महिना बितिसक्यो उहाँले पठाउनु भएको। अब घर त बनाउन सक्यौँ न, त्यतिखेर खोटाङ जाँदै कता जाँदै उहाँ चाहिँ घर बनाउने खर्च पठाएको खासमा होइन। खोटाङ जाँदा कता जाँदा के के गर्दाखेरि खर्चै खर्च भयो। त्यहाँ भिडियो पनि बनाएको छौँ हामीले। हङकङको आमा समूह, ए यो नबजा नबजा है, हङकङको आमा समूह चाहिँ आमा समूह चुनवानका आमा समूहलाई के भन्न चाहनुहुन्छ? तपाईँको घर बनाउनु पैसा पठाएको
धेरै धेरै धन्यवाद भन्छु दाइ, अरू त के भन्नु मैले।
थियो दिदी, आमा समूह भनेर थाहा छ तपाईँलाई? कस्तो आमा समूह भनेर थाहा छ?
हजुर। सबैलाई सरसहयोग गर्नेहरूलाई भन्छ आमासम्म।
पीडितहरूलाई
हजुर, महिलाहरूले सबै महिलाहरूलाई सहयोग गर्नेलाई त्यस्तोलाई भनिन्छ आमासम्म।
आमा समूह, आमाले जहिले बचाउँछ त्यस कारणले आमा समूह बनेको हो कि होइन भन्नु त?
हजुर।
अब तपाईँले आमा भयो, यी छोराछोरी अब हेर्नु त यस्तो बान्टाङ पुटुङ फर्सीको डल्ला जस्तो छोराछोरी डोराएर पनि अब कहिलेको हात भाँच्छ, कहिलेको टाउको फुटाउँछ, र पनि आमाले बचाइराख्नु भएको छ। त्यो भएर हङकङवासीले चाहिँ तपाईँले माया गरेर मेरो अनुरोधमा है घर बनाउनु चाहिँ पठाउनु भएको छ।
हजुर। हजुर।
अहिले लड्छ है, ऊ लड्छ, झन्डै लड्यो, अहिले फेरि अर्को टाउको फुटाउँछ फेरि। अनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ। अब घर बनाउँदैछ, तपाईँको पैसा त पुग्दैन, अब हामीले त न्यू अब फेरि जिरोदेखि थाल्नुपर्ने हुन्छ होइन।
हजुर।
अबको चाहिँ घर बनाउने अभियानमा चाहिँ हामीले जग्गा डोनेसन चाहिँ सोनिया लिम्बू झापाको र सुकराज लिम्बू हुनुहुन्छ, उहाँले 7-8 लाखको नम्बरी जग्गा डोनेसन गर्दैछ लक्ष्मी परिवारको लागि। भोलि पास हुन्छ भन्दैछन् र धेरै प्रयास गऱ्यौँ, दसैँ तिहार अगाडिदेखि प्रयास गऱ्यौँ, अहिलेसम्म पास भएको छैन। भोलि हुन्छ कि भन्ने ठुलो आशा छ। त्यो 7-8 लाखको उहाँको नाममा चाहिँ पास भयो भने यदि उहाँको घर हामी सानो झुपडी पनि बनाउँछौँ भनेर हामीले ठुलो प्रयास गरेका छौँ। यसमा घर बनाउने अभियानमा तपाईँले पनि सहयोग गर्न सक्नुहुनेछ। यदि तपाईँले अबको सहयोग गर्नुभयो भने तपाईँले 20,000 माथिको हामी उहाँको घरको भित्तामा त्यो इँटा लाएर प्लास्टर गर्नेछौँ र भित्तामा चाहिँ ठुलो ढुङ्गाको सिल किन्नु पाइन्छ, 15,000 रुपियाँ गोटा, 20,000 रुपियाँ गोटा किन्नु पाइन्छ। त्यो ढुङ्गा ठुलो टाँसेर तपाईँको नाम पनि त्यहाँ टाँसिनेछ। किनभने धर्म भनेको एकदम धर्म कर्म भनेको ठुलो कुरा हो, पैसा भनेको एकछिनको लागि हो र हामी एकचोटि मरेर गइ त हाल्छौँ होइन। सकभर तपाईँसँग छ धर्म गर्नु चाहनुहुन्छ भने यस्तो अपाङ्ग लक्ष्मीलाई तपाईँले यो भिडियो हेरिसकेपछि घर बनाउनुको लागि भनेर सहयोग पठाउन सक्नुहुनेछ। यहाँनिर नम्बर छ र तपाईँले देश विदेशमा तपाईँले सहयोग नगर्नु भएको होइन, उहाँले गर्नुभएको। उहाँको खोटाङ जाँदाखेरि धेरै खर्च भयो, उहाँको नागरिकताको लागि ठुलो पहल भयो, यी जन्मदाताको लागि ठुलो पहल भयो है। अनि त्यो कारणले त्यो नागरिकता निस्केको निस्केन भने पनि म बताउने छु है। अब क्रमशः हाम्रो 1 महिनासम्म ट्रेन चल्नेछ उहाँको। अब यी बच्चाहरूलाई के छ अहिले खानापिना कस्तो छ?
छ दाइ, खानापिना राम्ररी नै खाइरहेको छु।
राम्रै खाँदैछौ?
हजुर।
कोठा भाडा यहाँ कतिमा पो?
महिनाको 3000, आज महिना मऱ्यो, आज पैसा बुझाउनु पर्ने।
अन्त महिना मऱ्यो। अब एकै बाजी बुझाएर जाउँ।
हजुर।
अब त्यहाँनिर त तपाईँले डोनेसन गर्ने जग्गा डोनेसन गर्दैछ नि त 7-8 लाखको सुनियाहरूले, त्यो चाहिँ भयो भने चाहिँ यहाँदेखि एकै बाजी कुम्रो कटेर बोकेर यहाँदेखि निस्केर जाने।
हुन्छ।
उहाँहरूसँग एउटा चम्ची किन्ने पैसा थिएन। मैले 40,000 जतिको उहाँहरूलाई चाहिँ मैले सुरुमा त्यो भिडियो नि भाइरल भएको छ, त्यो पनि हेर्नुभएको थियो होला लक्ष्मीको। त्यो भिडियो चाहिँ मैले 40,000को ग्यास, चुला, खाने कुरा, त्यो के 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 थालहरू बटुकाहरू किनिदिएको थिएँ मैले होइन। छ नि सबै होइन, किन्नु पर्दैन होला अब त।
हजुर, सबै छ। अह, पर्दैन।
एउटा गाग्री किनौँ
गाग्री पनि भयो, बाल्टी छ नि पानी खाने, पर्दैन।
घर बनाउँदाखेरि गिलेन। तर घर बनाउँदाखेरि यति साह्रो हुँदछ क्या, त्यो घर बनाउँदाखेरि चाहिँ त्यो बोर्डिङ चाहिँ 50,000 भन्दा त्यो पानी निकाल्ने बोर्डिङ मात्रै 50,000 पर्दछ, 50-60 हजार। त्यो त जमिनदेखि निकाल्नु पऱ्यो नि त। कसैले स्पोन्सर गर्नुहुन्छ नि यो भिडियोमा, त्यो उहाँको घर बन्दाखेरि त्यो तल एउटाले सिँगै 50देखि 60 हजार पर्छ, त्यो चाहिँ कल भन्दछ, कल। अनि तल पानी डुबाएर जहिले त्यसले निस्किने पनि बनाउन सकिनेछ। दर्शक पनि सबैले एउटा एउटा स्पर्श गर्न सक्नुहुनेछ, किनभने उहाँले धेरै सहयोग गर्नुभएको छ त्यो कारणले पनि। अनि अब तिम्रो नाइ त बन्यो कि बनेन के भन्यो भने अर्को भिडियो मात्रै भनौँ ल। दुःख चाहिँ पायो, के गर्नु,
हुन्छ दाइ। दुःख पायौँ धेरै, पैसा पनि खर्च भयो, त्यो पैसा अलिअलि यो घरमै बस्न दिएका भए।
बरु त्यो घर बनाएको भए कति हुन्थ्यो है। है 2 महिना दुःख भयो नि, 2,37,000 सिद्धियो।
हजुर हजुर।
कति दुःख पायो भन त लु, कति रोयो उहाँ गऱ्यो अरे?
दिन रातै रोएँ नि दाइ, नबनुन्जेलसम्म त। हजुरहरूलाई पनि मैले फोन गरेर भनेँ दाइ बन्दैन म त आउँछु भनेर रोइराखेको थिएँ।
त्यही त, अब त्यत्रो खर्च भयो, बरु त्यो पैसाले बरु घर बनाउनु पर्थ्यो भन्ने खालको कुरा हो होइन। नागरिकता पनि उहाँको कस्तो अप्ठ्यारो भयो। अब कान्छी श्रीमती भएकोले नेपालको कानुनले होइन, नेपालको कानुनले चाहिँ अब हुन त उहाँको श्रीमानसँग 8 वर्षसँगै बसेको रहेछ, मागी खाएको रहेछ, त्यही चाहिँ खोटाङको हलेसी धाममा त्यहाँको प्रमाण छ गाउँलेको। र जेठी श्रीमतीकोमा चाहिँ बिहा दर्ता भएको कारणले जेठी श्रीमतीले साइनै नगरिदिने, जेठी श्रीमतीको छोराछोरीले साइनै नगरिदिने भनेपछि यस्तो अप्ठ्यारो भयो, खर्च ढुट्टो खर्च भयो। वाडाले पनि सहयोग गरे, सचिवले नै सहयोग गरे, पुलिस प्रशासनले सहयोग गरे, सिडिओले सबैले सहयोग गरे, तर जेठी श्रीमती र जेठी श्रीमतीको छोराछोरीले सहयोग नहुन कारणले उहाँको पैसा एउटा आधी घर जाने पैसा चाहिँ सिद्धियो। दर्शकबिन यति दुःख पाए। यो अपाङ्ग मान्छेलाई दुःख पाउँदाखेरि उहाँले कमाउने ठाउँ पनि छैन। अरू केही छ भन्नु?
उसको उनीहरूको बाउ हुँदाखेरि यो फोन गरिरहन्थे होइन, मलाई चाहिँ एउटै कुरोमा चित्त दुख्दो रहेछ उनीहरूको।
भन्नु त, चित्त नबुझ्दो के छ जेठी, तपाईँको जेठी सौतासँग?
नै उहाँसँग त केही यो चित्त दुखेको छैन।
जेठी सौतासँग अहिलेसम्म चित्त दुखेन अनि साइनै नगर्ने अब तपाईँको जेठी?
उहाँको दिमाग जति छ त्यति बोल्नुहुन्छ उहाँ। तर यो उहाँ के पो भन्छ, हलेसीको मान्छेहरूले भन्थे यस्तो मान्छे छ साइन गरिदे भन्दा यो दिदीले गर्न मान्नु भएन। त्यो पनि ठिकै छ। उहाँका छोराहरूले त के भन्नु, छोरीले चाहिँ कहिलेकाहीँ बाउ जिउँदाखेरि फोन गर्थिन्, बाउ मरिकन एकचोटि।
ए जो त्यो छोरीले तपाईँको श्रीमान अथवा सौताको छोरीले भनौँ न सधैँ फोन गर्थ्यो, तपाईँको श्रीमान मरेपछि फोन गर्नु छोड्यो, त्यो चित्त दुख्छ? नरुनु नरुनु बिचरा, त्यसो असाध्यै चित्त दुख्छ। किन पहिला फोन गरिरहेको थियो त तपाईँको विचारमा? पहिला चाहिँ किन फोन गरिरहेको थियो? तपाईँ मृतक श्रीमान हुँदाखेरि, मृत्यु नहुँदाखेरि चाहिँ किन फोन गरिरहेको थियो त उहाँले?
खै थाहा छैन।
अहिले मरेपछि चाहिँ कति महिना भयो मरेको तपाईँको श्रीमान?
4 महिना भयो दाइ, अस्ति 5 गते 4 महिना।
4 महिना, 4 महिना ट्याक्कै भयो। उहाँको श्रीमान मृत्यु भएको 7 दिनमा मैले भिडियो निकालेको थिएँ, भाइरल भएको थियो। त्यतिखेर खान नपाएर भोकाइ थिए बिचराहरू, मर्नको लागि यिनीहरू यता जङ्गलतिर गएको थिए। कसैको सूचना आधारले मैले पक्रेर उहाँलाई बचाएर तपाईँ सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णले बचाउनु भएको थियो। थोरै थोरै सहयोग गरेर थोपा थोपा बनेर समुद्र बनेको थियो। त्यति मात्रै होइन दर्शकवृन्द, उहाँलाई नागरिकता बनाउनको लागि पनि तपाईँले कति सहयोग गर्नुभएको थियो। त्यो नागरिकतामा जेठीले सहयोग नै गरेन, जेठीको चाहिँ छोराछोरीहरूले सहयोग नै गरेन। ऊ अपाङ्ग हो, 8 वर्षसँगै बसेको, जेठीले छोडेको, जेठीसँग होइन कान्छीसँग थियो। उसले मागेर चाहिँ उसको होइन देवी देउतामा मागेर उसको बुढाले पालिरहेको थियो, तर बुढाको मृत्यु भयो इन्डियामा काम गर्ने जाँदाखेरि। तर चित्त चाहिँ यति दुखेको रहेछ उसलाई, मरेपछि कसैले फोन गरेन भनेर हो।
नै बाँच्दाखेरि त यो केही पनि भन्नुहुन्न थियो उहाँहरूले। अनि जब म इन्डियामा थिएँ, बाउको लास उयसमा छ नि, बाउको लास हस्पिटलमा छ। अब मेरो बाउलाई मारिस् निकाल मेरो बाउलाई, यो त्यहाँ जे जे यो रिपोर्ट आउँछ त्यो त देखा भने। अनि मैले लगेर अस्ति देखाइदिएको।
पुलिस, इन्डियाको पुलिसको रिपोर्ट
हजुर।
अनि मात्रै मान्यो,
अनि यो केही भनेन।
नत्र मारिस भन्छ।
मारिस भन्दै थिएँ। उहाँको भान्जाले पनि भन्नुहुँदै थियो कि मेरो बुढोको भान्जाले माइजू कहाँ हुनुहुन्छ भनेर फोन गर्नुभयो। म त भान्जा इन्डियामा छु, मामा बित्नुभयो भनेको, त्यहीँ बसिरहनु म मामाको लास लिन आउँछु भने। अनि मैले भने यो तपाईँहरूलाई पनि दुःख हुन्छ, मलाई पनि दुःख हुन्छ, भान्जा भाइहरू मसिना मसिना छन्, सक्नुहुन्छ भने भारू 2 लाखदेखि 3 लाखसम्म लिएर आउनु भनेको। त्यहाँदेखि फोनै गर्न छोड्यो।
3 लाख भारी त लाग्दैन थियो होला।
लाग्छ नि दाइ, यो मर्डर लिन यो लाग्छ।
ए मर्डर जस्तो हो।
हजुर।
अनि मर्डर केसै हो कि के हो त्यो? कसले मारेको हो कि आफै मरेको तपाईँको श्रीमान?
आफै मर्नुभएको।
अनि कसरी मर्डर भयो त?
अनि यो चिरफार गरेपछि त त्यसलाई त मर्डरै भन्छ नि।
ए पोस्टमार्टम भन न, पोस्टमार्टम त्यो त गरिहाल्छ नि। त्यो टोइलेटमा लडेको भन्ने सुने मैले।
टोइलेटमै लडेर, टोइलेटमा लड्नु भएको थियो। अनि लक्ष्मी भन्नुभयो, पेट दुख भन्नुहुन्थ्यो कि पहिले चाहिँ।
पेट दुख्यो भने ल टोइलेटमा लडेर आयो, लक्ष्मी भन्यो, अनि पेट दुख्यो भन्यो, अनि त्यतिकै तपाईँको काखमा
हजुर। अनि त्यतिकै तेरो काख दे म सुत्छु भन्नुभयो। अनि मेरै काखमा सास गएको।
बाफ्रे
अब भन्नुहुन्थ्यो कि तेरो र तेरो अनि दुइटा छोराहरूको चाहिँ बिजोग।
बिजोग हुन्छ भनेर चाहिँ सास गयो बिचरा। अनि उनीहरूले भन्छ, उनीहरूको परिवारले तैँले मारिस्, यस्तो अपाङ्गले मार्छ होला फेरि, यसले त मेरो यो हातको ऊ पनि निमुट्दैन, उसको हात त यस्तो चल्दै चल्दैन, खुट्टै चल्दैन, फ्याङ्राङ फ्याङ्राङ हिँड्छ बिचरा। आरोप पनि मान्छेले भगवान् छ भने त्यसरी आरोप चाहिँ लाउनु नमिल्ने हो, नरुनु अब जे भए नि होइन, जे भए नि अब राम्रैको लागि हुन्छ, तर बच्चाहरूलाई नछोडी हुर्काउनु मेरो त त्यही त हो नि होइन। सबै दर्शकको कुरा पनि त्यही होला पक्कै नै, यहाँ कमेन्टमा त्यही आउँछ होला होइन। अनि अब तपाईँको मुख्य कुरा भनेको अब यो 4 महिनाको केस हो, 4 देखि 5 महिना लाग्यो। लक्ष्मीको के हो भनेर चाहिँ सबैले चाहिँ भनिरहेको होला पहिले भिडियो भाइरल भएको कारणले। अब लक्ष्मीको घर बनाउने अब नयाँ जिरोदेखि जानुपर्ने हुन्छ। तपाईँले अघि नै मैले भनिसकेँ सहयोग गर्न सक्नुहुनेछ घर बनाउनुको लागि। तपाईँको सहयोग चाहिँ अब 20,000देखि माथि चाहिँ ढुङ्गा चाहिँ खोपेर शिलामा भित्तामा राखिनेछ कि पीडित लक्ष्मीको घर बन्नको लागि फल्ना फल्नाले र फल्ना ठाउँबाट सहयोग यति गर्यो भनेर। त्यति मात्रै होइन, सबैभन्दा खाँचो एउटा 60,000 जति भए हुन्थ्यो। त्यो 60,000ले चाहिँ बोर्डिङ गाड्नुपर्छ, पानी निकाल्नुपर्छ। सुरुमा घर बनाउनुभन्दा पहिला त्यो बोर्डिङ निकाल्दाखेरि 50देखि 60,000सम्म लाग्छ। त्यो बोर्डिङ गाडिसकेपछि भिजाउनु सजिलो हुन्छ, पानी खानु पनि हुन्छ, उनले पानी पनि खान्छ। त्यो भनेर ठुलो धर्म हुन्छ यो अपाङ्गको। श्रीमान पनि यस्तो भयो, बच्चा दुइटा त्यसो छ, खोटाङ हलेसी गयो, त्यो पनि अब नाइता बनाउनुको लागि गयो, जेठी र उसको छोराछोरीले सहयोग नगरेपछि सबै बर्बाद भएको छ, पैसा पनि छैन उसित र घर बनाउने उसको ठुलो सपना छ, बरु यो नबनाउने अरे अब के भन्नु। ल यति भन्दै हामी लगातार अपडेट दिन्छौँ। अब।